तपाईँसँग गोरु जोत्ने त जोत्ने, भर्खर बिहाको गोरु र बुढो गोरु एउटै जोत्छ होइन?
अब
तपाईँले श्रम गर्न सक्दैन भनेको त कसले? तपाईँले मलाई भनेको?
हेर त तपाईँले अब कति वर्ष हुनुभयो त, अब सक्छ हर्क साम्पाङले जस्तो ढुङ्गा बोक्न सक्छ तपाईँले?
तपाईँलाई मैले जति ढुङ्गा तपाईँले बोक्नु सक्नुहुन्न।
अब
होइन, मैले जति ढुङ्गा तपाईँले बोक्नु सक्नुहुन्न। अहिले पनि कुलमान घिसिङको पार्टीमा कुलमान घिसिङको कार्यकर्ताको रूपमा उहाँको सदस्य मैले देखेको छैन। साई नेपाली सेनामा जाहेरी खाएर ट्रेनिङ प्राप्त गरेको मान्छे एक दुईजना कुस्ती नै खेल्ने हो भने अहिले तपाईँहरू जस्तो ठिलो मान्छेलाई ठाउँको ठाउँमा ढालाइदिने मान्छे हो होइन?
हर्क साम्पाङले भनेको छ कि यहाँ ढुङ्गा बोक्न नसक्ने मान्छेहरू त नआउँदा हुन्छ होइन, केही पदको लोभको लागि प्रवेश नगरे हुन्छ भन्नु भएको छ।
होइन, अब तपाईँ ढुङ्गा बोक्ने गर्नमा सक्दैन बुढो मान्छे भन्नुभयो तपाईँले।
सक्छ तपाईँले अब?
मेरो बाजेले 60 वर्षमा बिहे गरेको नाति हो म, होइन? तपाईँले
अब यो त अब तामाङको खुट्टा काट्ने तामाङै ल्यायो, अब श्रम संस्कृतिले सिंहबहादुर योञ्जनलाई ल्यायो भन्ने कुरा छ त यहाँ त।
यसो नि त्यस्तै तपाईँको कुलमानले नगरे तापनि होइन, कुलमानले नगरे तापनि कुलमान बसेको मन्त्रालयको कर्मचारीहरू बेवकुफ छ भन्ने कुरो त हामीलाई सरल छ।
तर यो कुलमान घिसिङले बत्ती मारेको त होइन नि त।
त्यतिखेर यो जाट राईकोले बोलेको भाषणमा भएर त्यो एउटा कर्मचारीले छिसुको गरिदिनु होला, अब गर्दाखेरि अबलाई अब यो नेतृत्व भएको भनेर त्यो एउटा आपसमा आएको कुरा हो, त्यसलाई पनि ठुलो कुरा होइन।
अब नेताज्यू, तपाईँले हिजो तामाङ समुदायको लागि यो तपाईँको सम्पूर्ण लिपिको किताबहरू लेख्दै गर्दा अघिको जस्तो तपाईँको फाइलहरू अगाडि बढ्दै गर्दा कहाँतिर अब जस अन्य जातिको कारणले जातित्वको कारणले फाइलहरू रोक्यो भन्दै गर्दा होइन, अहिले नेपालमा जो एउटा समुदायको हाम्रै तामाङ समुदायकै मान्छेले पनि एउटा पार्टी खोलेको छ नि, त्यो पार्टीमा चाहिँ नलागेर तपाईँ यो पार्टीमा चाहिँ किन लाग्नुभयो त? त्यसो भए होइन, तपाईँको जातित्वको आधारमा र छरछिमेकको आधारमा त तपाईँले नयाँ पार्टी नै रोज्नु रहेछ भने त उज्यालो नेपाल पार्टी चाहिँ किन रोज्नु भएन त, जो कि कुलमान घिसिङ संरक्षक हुनुहुन्छ,
हाम्रो तामाङ है। तपाईँ फेरि एउटा कुरो, तपाईँले उज्यालो नेपाल पार्टी कसले खोल्यो? अर्को भएर भने काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी मिलेर एउटा तपाईँको बजेट मिलाएर खाउँ भन्ने पार्टीको जन्म हुन्छ। त्यसमध्येमा कुलमानलाई फेरि बोको बनाउन सक्छ है। त्यसो कुलमान सरलाई मैले अनुरोध गर्छु, मन्त्रीज्यूलाई मेरो अनुरोध, नफस्नु होला। अहिले तपाईँ नेता भएर आयो, अहिले मन्त्री भयो, एमसिजीको अवधारणा तपाईँको के हो भने यो सोध्छ नि जहिले पनि। ऊ मन्त्री भए सोध्छ, सोध्नुपर्छ एमसिसीको अवधारणा के हो कुलमानलाई। त्यस कारणले त्यो सोध्नु नपाउने कुरा त्यसलाई विरोध गरे, त्यसलाई विरोध भन्नु हुँदैन।
सपोर्टमा छ कि पक्षमा छ कि विपक्षमा छ भनेर। दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ तपाईँ मिडिया प्लस नेपाल र यतिखेर हामी सिंह बहादुर योञ्जन तामाङ सम्पूर्ण लिपिको अभियानकर्ता हुनुहुन्छ उहाँ र तामाङ समुदायको हक हित र अधिकारको लागि पनि लड्दै आउनुभएको। हिजोसम्म उहाँ जसपा नेपालको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र हिजो भर्खरै मात्र श्रम संस्कृति पार्टीको काठमाडौँ सिफल चौरमा भेला भइसकेपछि उहाँ पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएका नेता हुनुहुन्छ। उहाँसँग अहिले समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मामा स्वागत छ सम्पूर्ण च्यानलमा।
नमस्कार।
जसपा नेपालको केन्द्रीय सदस्य छोडेर सिधै हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नुको मुख्य कारण के हो, त्यहाँबाट जाउँ।
कस्तो सिधा बाङ्गो टेढो जानुपर्ने होइन?
होइन, सिधा सिधा कुरा गर्नु पऱ्यो नि त। जसपा केन्द्रीय सदस्य हुँदा तपाईँले के चित्त बुझेन?
होइन, बाङ्गो टेढो भन्नाले कहाँ घुमेर होइन, ठिक छ, बाङ्गो टेढो घुमेर आउनु हो भने म चाहिँ मेरो चक्रवर्त घर थिएँ होइन, स्यादै चक्रवर्त घरबाट त एउटा ट्याक्सी लिएर त्यहाँ सिफलमा गएको त हो। अब सिधै भनौँ न होइन, म रत्नबारो पुगेर आएको भए घुमेर आएको भन्नुहुन्थ्यो। म सिधै चक्रवर्त कारखानाबाट सिधै सिफल चोकमा गएको, सिधै गएको।
सिधै अब जसपाको पनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो नि होइन, त्यहाँ के चित्त बुझेन र तपाईँ अब नयाँ पार्टीमा लाग्नुभयो?
चित्त होइन, जसामा मात्रै होइन, तपाईँसँग तपाईँले प्रश्नै गर्ने हो भने म 2047 सालदेखि नै म केन्द्रीय सदस्य बनेको। 2047 सालमा नेपालमा सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीको स्थापना कालमा त्यसको संस्थापक सदस्य हो म। त्यस पछाडि जसपामा कसरी जोड्यो त भन्दाखेरि मेरा नेता गोरेबहादुर खपाङ्गीको देहान्त भइसकेपछि फेरि हामी फेरि पनि अब त्यहाँ नेतृत्वको विहीन जस्तो पनि भयो र त्यहाँका तपाईँको फेरि पार्टी विभिन्न ठाउँमा छरेर बसिरहेको अवस्थामा अशोक राईले एमाले छोडेर विभिन्न काङ्ग्रेस एमालेहरूबाट परित्याग गरेर सङ्घीय समाजवादी पार्टी स्थापना गरेको थियो। त्यो पार्टीमा म अशोक राईको नेतृत्वमा पनि त्यहाँ पनि उहाँहरूले मलाई केन्द्रीय सदस्यमा आह्वान गर्नुभयो र म त्यहाँ उहाँहरूसँग त्यहाँ केन्द्रीय सदस्य बसिरहेको अवस्थामा फेरि पनि अशोक राईको बुद्धि ओह्रालो लागेर उहाँको श्रीमती, उहाँ आफू पनि सांसद हुनुपर्ने, उहाँको श्रीमती पनि सांसद बन्नुपर्ने, उहाँको श्रीमती नै मन्त्री हुनुपर्ने। उहाँ शिक्षा मन्त्री हुँदाखेरि म तामाङ भाषा सम्बन्ध लिपि विकास प्रतिष्ठानको अध्यक्ष, भाषा अभियान भनेर चाहिँ तामाङ भाषाको फाइल उहाँले अगाडि बढाउनु भएन। अनि एउटै पार्टीमा रहेर शिक्षा मन्त्री भएको अशोक राईले तामाङ भाषाको नाममा फाइल अगाडि नबढाएपछि म गम्भीर भयो, यो पार्टी गडबडी त छैन, यहाँ केही कुरो रहस्य लुकेको छ भन्ने अनुभूति भएपछि म त्यसपछि मौन रहेको हो। मौन रहने क्रममा उहाँ चाहिँ फेरि अब जसबाट तपाईँको चाहिँ अब उपेन्द्र यादवबाट छुटेर राजेन्द्र श्रेष्ठ र उहाँ जानुभयो र हामी चाहिँ फेरि म त्यसमा बसिरहेको अवस्था थिएँ। फेरि हाम्रो महाधिवेशनले पनि मलाई केन्द्रीय सदस्यमा चयन गरेको रहेछ। मलाई खास त्यो पार्टी फुटेपछि त्यति राम्रो लागेको थिएन, किनभने अशोक राई उपेन्द्र यादवहरूले नै जनजातिको हक र अधिकारको कुरा गर्ला भनेर मलाई नितान्त विश्वास लागेको थिए। लास्टमा अशोक राईको व्यक्तिगत व्यवहारले गर्दाखेरि मलाई त्यो पार्टी तिनीहरूको व्यवहारप्रति मलाई असन्तुष्ट भइरहेको थियो। त्यस अवस्थामा यो मुलुकमा सबैको अस्तित्व, सबैको धर्मको अस्तित्व, भाषाको अस्तित्व, सबै जातिको अस्तित्वको लागि यस्तो राष्ट्रिय नेताको आवश्यकता छ भनेर म गोम्बो मन्दिरहरूमा धेरै बत्ती बालेर हिँड्ने मान्छे हुँ म। त्यस कारणले हर्क साम्पाङको जो तपाईँले सिधै भन्नुभयो, सिधा होइन, म हर्क साम्पाङको मेयर भएपछि उहाँले 42 किलोमिटर लामो पानी खुवाउने क्रममा मलाई अभूत लाग्यो, अभूतै लाग्यो कि 42 किलोमिटर 3 महिनामा पानी ल्याएर खुवाउने मेयर भनेपछि मलाई त्यो अद्भुत लागेर म उहाँको बारेमा उहाँलाई म धरानमा भेट्न गएको थियो। बाई the way मैले भेट्न सकेनन्, धरानमा पनि गएको थिएँ म त्यतिखेर, उहाँले पानी कस्तो ल्याएछ त हेर्न भनेर। तर बाई the way उहाँ चाहिँ त्यतिखेर बाहिर जानुभएको रहेछ, मैले भेट हुन सकेन र म त्यो रमाइलो हेरेर म फर्केर आएँ। त्यसपछि चाहिँ उहाँको बारेमा मैले धेरै गम्भीर अध्ययन गरिरहेको थियो र यो हर्क साम्पाङले गर्नु खोजेको के रहेछ भनेपछि उहाँको ब्याकग्राउन्ड मैले के बुझेँ भन्दा धरानको जनताले पानी खानु पाउनुपर्छ भन्ने अभियान रहेछ।
होइन, तपाईँ जस्तो जसपा केन्द्रीय सदस्य हुँदा त तपाईँको सम्बन्ध लिपिको बारेमा उहाँ तपाईँको अध्यक्ष शिक्षा मन्त्री हुँदा पनि तपाईँको मागलाई अगाडि बढाएन, फाइल अगाडि बढाएन भनेर तपाईँको चित्त दुखाइको कारणले चाहिँ श्रम संस्कृतिमा लागेको देख्यो नि खास त, होइन?
होइन, त्यो चित्त दुखेको त्यसो हो, तपाईँले एउटा पहिचानको आधारमा सबैको अस्तित्वलाई चाहिन्छ भनेर अशोक राईले पार्टी स्थापना गर्यो। त्यसको आधारमा स्वयं त्यही मान्छे चाहिँ तपाईँको शिक्षा मन्त्री हुँदाखेरि तामाङ समुदायको भाषालाई अगाडि बढाउनुपर्छ भन्दाखेरि उसले फाइल अगाडि बढाएन। अगाडि नबढाएपछि त कुछ काला है दालमै, होइन?
नातावादको कुरा जोड्यो, अघि नै तपाईँले भनिसक्नुभयो। अब हर्क साम्पाङ नेतृत्वको पार्टीमा चाहिँ भन्नुहोस् न,
कुछ होइन, त्यो मेरो भन्नु तपाईँलाई कुछ कालो हात भनेपछि मैले त्यो बारेमा अनि गम्भीर म अब चिन्तित भयो। किन भन्दा हर्क साम्पाङ तपाईँको चाहिँ के अशोक राईले नै यो मुलुकमा जनजातिको हक र अधिकारको कुरा गर्ला, सबैको पहिचानको कुरा गर्ला भनेर विश्वासले म उहाँसँग लागेँ राष्ट्रिय जनमुक्ति पार्टी छोडेर। अब फेरि तपाईँको चाहिँ यहाँ उहाँ नै शिक्षा मन्त्री हुँदाखेरि मेरो फाइललाई अगाडि नबढाएपछि कुछ काला है दाल में भन्ने कुरा मैले बुझेर म त्यहाँ मौन रहनुपर्ने बाध्यता भयो। अनि उनीहरूको बारेमा मौन रहनु बाध्यता भयो।
मन रहँदा रहँदै अब जस्तो हर्क साम्पाङ पार्टी काठमाडौँको उसको देशव्यापी दौडमा आउँदाखेरि तपाईँ पार्टी प्रवेश गर्नुभयो होइन?
होइन, त्यसै त मौन रह म
भोलि उहाँको पार्टीले चाहिँ तपाईँको यस्तै खाले मागहरू सम्बोधन गर्ला त श्रम संस्कृति पार्टीले?
होइन होइन, त्यो गर्ला नगर्ला भने त्यो गर्नुपर्ने अवस्था छैन।
त्यही पनि त अब तपाईँ त धरानमा गएर ढुङ्गा बोक्नुपर्छ, अब ढुङ्गा बोक्न सक्नुहुन्छ तपाईँले?
म होइन होइन, मलाई गर्नुपर्ने अवस्था छैन, उसले त्यो गर्नुपर्ने अवस्था नै छैन। मेरो तपाईँको किनभने संविधानमा मातृभाषाको नाममा संविधान क्लियर भयो, कानुन क्लियर भयो, पाठ्यक्रम क्लियर भयो, पाठ्यभार क्लियर भयो, जनक शिक्षाले किताब छापिसक्यो। कसले पढाउनु पर्छ भन्दा जसले 35,000 तलब खान्छ त्यसले तपाईँको हप्तामा 5 चोटि तामाङ भाषा पढाउने भनेर क्लियर व्यवस्था गरिसक्यो। त्यसलाई व्यवस्थापन गर्ने कसले भन्छ गाउँपालिका गर्ने भनेर परिपत्र गरिसक्यो। उनीहरूले नगर्दा नगर्दा साथीहरू शिक्षा मन्त्री हुँदा पनि नगर्दा पनि मेरो अभियान त मैले सक्सेस भइसक्यो, त्यसै सक्सेस गरिसक्यो मेरो, होइन?
अब हर्क साम्पाङ नेतृत्वको पार्टी संसदीय पार्टीबाट अपेक्षा चाहिँ के छ त?
अब तपाईँ त्यस
तपाईँले सिद्धान्तको हिसाबले त त्यहाँ त श्रम गर्नुपर्छ।
होइन अपेक्षा उहाँसँग के भन्छ नि, अब
अब तपाईँको यो उमेरले श्रम पनि गर्न सक्दैन, अब श्रमदान गर्न सक्ने उमेर पनि छैन तपाईँको।
सिद्धान्त कसले तपाईँले श्रम गर्न सक्दैन भनेर होइन, तपाईँले श्रम गर्न सक्दैन भनेको त कसले?
अब
तपाईँले मलाई भनेको?
हेर त तपाईँले अब कति वर्ष हुनुभयो त?
तपाईँलाई मैले जति ढुङ्गा तपाईँले बोक्नु सक्नुहुन्न, होइन मैले जति ढुङ्गा तपाईँले बोक्नु सक्नुहुन्न, किनभने त म त तपाईँको ट्रेनिङ प्राप्त गरेको मान्छे हो नि त, होइन?
अब सक्छ हर्क साम्पाङले जस्तो ढुङ्गा बोक्न सक्छ तपाईँले? अब
साई नेपाली सेनामा जाहेरी खाएर ट्रेनिङ प्राप्त गरेको मान्छे, एक दुईजना कुस्ती नै खेल्ने हो भने अहिले तपाईँहरू जस्तो ठिलो मान्छेलाई ठाउँको ठाउँमा ढालाइदिने मान्छे हो, होइन?
हर्क साम्पाङले भनेको छ कि यहाँ ढुङ्गा बोक्न नसक्ने मान्छेहरू त नआउँदा हुन्छ होइन, केही पदको लोभको लागि प्रवेश नगरे हुन्छ भन्नुभएको छ।
होइन अब हो तपाईँ जो तपाईँ ढुङ्गा बोक्ने गर्नमा सक्दैन बुढो मान्छे भन्नुभयो तपाईँले।
सक्छ तपाईँले अब?
मेरो बाजेले 60 वर्षमा बिहे गरेको नाति हो म, होइन? तपाईँले अब तपाईँले देख्दाखेरि त्यो दाढी सेतोमा फुल्यो भने देख्नु भयो होला, होइन? त्यसरी होइन, म ढुङ्गा बोक्नु पनि तयारी छु, राजनीतिक बहस गर्न पनि तयारी छु, धार्मिक बहस गर्न पनि तयारी छु, सामाजिक बहस गर्न पनि तयारी भएको मान्छे हो सिंहबहादुर तामाङ, होइन? अब तपाईँकै प्रश्नलाई मैले के भन्छ नि, हर्क साम्पाङसँग लाग्नुपर्ने चाहिँ कारण के हो भनेर तपाईँले सोध्नुभयो मलाई।
हो।
हो, त्यो कारण के हो त भन्दा यो धरतीमा नेपालमै एउटा सिद्धान्त उत्पादन गर्नुभयो उहाँले, श्रम गरेर मात्रै विकास हुन सक्छ, सुधेर हुन सक्दैन। अर्काबाट देशबाट चन्दा मागेर पैसा ल्याएर मिलोमतमा बिलभर मिलाएर खाएर विकास हुन सक्दैन। राष्ट्रमा आएको दुई पैसालाई त्यसमा तपाईँको श्रमदान गरेर देशको विकास हुनुपर्छ भनेर एउटा सिद्धान्त हर्कवादको रूपमा उहाँले ल्याउनु भयो।
हर्कवाद।
हामीले माओवाद भन्नुहुने होइन, माओवाद भन्नुहुने, लेनिनवाद भन्नुहुने, र हर्कले एउटा विचार ल्याउनु भयो कि श्रम गरेर मात्रै देशको विकास गर्न सक्छ, नत्र विकल्प छैन भनेर भनेको हुनाले हर्कवाद मलाई मन पर्यो।
अब नेताज्यू, तपाईँले हिजो तामाङ समुदायको लागि यो तपाईँको सम्पूर्ण लिपिको किताबहरू लेख्दै गर्दा अघिको जस्तो तपाईँको फाइलहरू अगाडि बढ्दै गर्दा कहाँतिर अब जस अन्य जातिको कारणले जातित्वको कारणले फाइलहरू रोक्यो भन्दै गर्दा होइन, अहिले नेपालमा जो एउटा समुदायको हाम्रै तामाङ समुदायकै मान्छेले पनि एउटा पार्टी खोलेको छ नि, त्यो पार्टीमा चाहिँ नलागेर तपाईँ यो पार्टीमा चाहिँ किन लाग्नुभयो त? त्यसो भए होइन, तपाईँको जातित्वको आधारमा र छरछिमेकको आधारमा त तपाईँले नयाँ पार्टी नै रोज्नु रहेछ भने त उज्यालो नेपाल पार्टी चाहिँ किन रोज्नु भएन त?
त हाम्रो तामाङ त तपाईँ फेरि एउटा कुरो,
जो कि कुलमान घिसिङ संरक्षक हुनुहुन्छ,
तपाईँले उज्यालो नेपाल पार्टी कसले खोल्यो? मैले फेरि तपाईँसँग तपाईँले प्रश्न गरेँ, उज्यालो नेपाल पार्टी कसले खोल्यो?
कुलमान घिसिङ संरक्षक हुनुहुन्छ, अब उहाँै भयो नि त।
फेरि पनि तपाईँले खै डकुमेन्ट बोल्ने कि त्यो हावा बोल्ने हो?
डकुमेन्ट त चुनावसम्मको लागि हो
होइन, चुनावसम्म होइन, चुनावसम्म तपाईँलाई कुनै पनि आधिकारिक हो भने बिहे नगरिकन त्यो मेरो छोरासँग परतिर घरतिर लभ गरेर हिँड्ने, परतिर गीत गाउने, त्यो मेरो बुहारी हुनसक्छ?
भनेर उहाँले भनिराख्नु भएको छ त। अहिले ऊर्जा मन्त्री कुलमान घिसिङले अब चुनावको जो नोमिनेसन घोषणा गर्ने बेलामा रिजाइन दिएर आउने अध्यक्ष सम्हाल्ने भन्नुभएको छ त।
मेरो घरमा जबसम्म बिहे गरेर आउँछ नि बुहारी, होइन, त्यो त उम्मेदवार त म पनि होइन, तपाईँ हुनसक्छ उम्मेदवार, त्यो पार्टीले तपाईँको विज्ञ विज्ञ पैसावालालाई दिएला, तपाईँ हुनसक्छ उम्मेदवार, फलाना हुनु, तर आधिकारिक रूपमा कुलमान घिसिङ मेरो जिल्लाका इन्जिनियर साहब हो, नितान्तै राम्रो मान्छे हो, तर उहाँ आधिकारिक रूपमा नेता होइन, त्यहाँ पार्टीको अध्यक्ष होइन, होइन होइन, त्यहाँ उहाँको तपाईँको त्यो पार्टीको नेता होइन, उहाँ त्यो पार्टीको कुनै पनि उहाँको डकुमेन्ट उहाँको तपाईँको आधिकारिकमा उहाँको अहिलेसम्म दस्तावेजमा उहाँको कुनै नामै छैन।
कसरी होइन त? उहाँ अहिले यहाँ ऊर्जा मन्त्री त भइसक्यो, उहाँ संयोजक अध्यक्ष हो भनेर
त नामै नभएको तामाङहरूलाई भ्रम खेती गर्ने तपाईँ आएर मलाई यार कुलमान नामको, कुलमानको त ठ्याक्कै त नाम भइदिएको भए तपाईँले मलाई यो प्रश्न तपाईँकोबाट उल्टो कति उल्टो बाटो हिँड्ने रहेछ,
कुलमान घिसिङको नाम जस त्यो पार्टीमा समावेश भएको भए तपाईँ त्यो पार्टीमा जानुहुन्थ्यो?
किन जाने म फेरि तपाईँको फेरि किन कुलमान घिसिङ हुँदा नाममा पार्टी, कुलमान घिसिङले पार्टी नै दर्ता गरेर उहाँ अध्यक्ष भएर घोषणा गरेको भए विचार गर्नु त पर्थ्यो नि त, होइन?
अनि संरक्षक त हो त
फेरि पनि होइन, फेरि पनि तपाईँलाई विचार होइन, फेरि पनि होइन, होइन, उसले पार्टी खोलेर होइन,
होइन? हिजो तामाङ समुदायका मान्छेहरू पछि पऱ्यो भन्ने तपाईँहरू नै हो नि त। काङ्ग्रेस एमाले माओवादीमा अब क्षेत्री बाहुनको वर्चस्व छ, त्यहाँ हामी जनजातिहरू पीडित भयो भन्ने तपाईँ होइन?
अब तपाईँले बहुत ठिक लेख्नुभयो।
अहिले फेरि जनजातिले नै पार्टी खोल्दा, तामाङले पार्टी खोल्दा किन लाग्नु भएन तपाईँ?
फेरि पनि तपाईँले फेरि कस्तो कुरा जनजाति, अहिले पनि कुलमान घिसिङको पार्टीमा कुलमान घिसिङको कार्यकर्ताको रूपमा उहाँको सदस्य मैले देखेको छैन। तपाईँले कुरा गर्दा अहिलेसम्मको युगौँदेखि ज्यार्दीहरूले अथवा आर्य समाजले खोजिएको पार्टीमा म जान्न भनेर कसम खाइसके मान्छे। त्यो पार्टीको नेतृत्व कसले लिएको छ भन्दा आर्य समाजकै देखेको छु मैले। अहिले नाम होइन, चुनाव मात्रै यस्तो कुरो नगरौँ न, चुनाव मात्रै हुने, अब भरे भात खाने भोलि नखाने भन्ने यस्तो कुरो होइन।
चुनावसम्म मात्रै भनेर भनिराख्नु भएको छ के?
आर्य समाजले खोलेको पार्टी, आर्य समाजको अस्तित्व, आर्य समाजले नेतृत्व, आर्य समाजको विचार यो मुलुकमा राजनीतिक ढङ्गमा फापसित भएन भन्ने कुरो मेरो पञ्चायतकालदेखि बुझायो। त्यस कारणले मैले पञ्चायतकालदेखि बुझाएँ भएको हुनाले अब तपाईँको आर्य समाजले पार्टी खोल्दाखेरि म सदस्य बन्दैन।
भनेपछि डकुमेन्टमा कुलमान घिसिङको नाम नभएको कारणले तपाईँ त्यता आकर्षित भएन।
कुलमान तामाङ नै त्यहाँ अध्यक्ष बनिदिएको भए, उहाँ ठक्क अध्यक्ष मै हुँ अध्यक्ष भनेर आइदिएको भए तपाईँलाई दुइटै हर्क साम्बाङ र कुलमानलाई मिलाउने क्रममा मेरो भूमिका रहन्थ्यो होला। अहिले मैले कुलमान र हर्क साम्बाङलाई मिलाउने भूमिकै छैन मेरो। किन भूमिका छैन भन्दा उहाँ त्यो लाइनमै छैन के। कुलमान अध्यक्ष ऊ पनि अध्यक्ष भएको मिलाउनु। तपाईँसँग गोरु जोत्ने त जोत्ने, भर्खर बिहाको गोरु र बुढो गोरु एउटै जोत्छ। त्यही एउटा कार्यकर्ताको रूपमा आएको हो कुलमान घिसिङ र तपाईँ हर्क साम्बाङसँग तपाईँ तुलना गर्ने।
कि कुलमान घिसिङ भर्खरकै उमेरको भयो, हर्क साम्बाङ तपाईँको उमेरको ठ्याक्कै मिल्ने भएर पनि हो
फेरि यसो उल्टो पाल्टो यसो कुलमान होइन पार्टी होइन होइन त्यो तपाईँ लेभल भन्नाले तपाईँसँग पार्टीको अध्यक्षको कुरोमा सम्भव भन्दा उहाँले पनि जनजातिको नाममा पार्टी खोल्यो, जनजातिको छोराले पार्टी खोल्यो, कुलमानले पनि, यतातिर हर्क साम्बाङले कुल पार्टीको नाममा खोल्यो भने हामी जस्तो तपाईँको एउटा अभिभावकको रूपमा हिजो तपाईँसँग कुरा कसैले नपतायो भने त सिंहबहादुर तामाङ त बहुदल आएपछि आज एक दिन मात्रै हो र 34 वर्ष भयो म तपाईँको निर्वाचन आयोगमा नाम दर्ता भएको, केन्द्रीय सदस्य मात्रै भएको 34 वर्ष भयो त हो।
होइन? जस्तो साथी साथीमा उमेरको हिसाबले पनि एक लेभल मिल्छ नि त। त्यही त, तपाईँले पहिला पहिला पनि राजनीतिक भाषणहरू अथवा तपाईँको सामाजिक अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ जनजातिहरू चाहिँ यो पछाडि पर्यो भन्ने नै भाषण गर्नुहुन्थ्यो नि त।
त्यो 34
अहिले जनजातिले नै पार्टी खोल्दा कुलमान घिसिङ सम्बन्धित उज्यालो नेपाल पार्टी भनेर आउँदा चाहिँ तपाईँको समर्थन नभएको देखेर मैले सोधेको के तपाईँलाई।
फेरि तपाईँ फेरि यसो नभन्नु न, होइन एउटै कुरो नभन्नु। कुलमान घिसिङ चाहिँ तपाईँको ठाडो भन्नुपर्दा त्यो म पञ्चशील पालन गरी झुटो पनि नबोल्ने मान्छे, म तपाईँको पञ्चशील पालन गरी झुटो नबोल्ने मान्छे भएको हुनाले कुलमान घिसिङ त्यो पार्टीका आधिकारिक रूपमा डकुमेन्टमा अध्यक्ष होइन।
त्यही भएर तपाईँको यो समर्थन छैन र यता जानुभएको।
होइन छैन अध्यक्ष उहाँसम्म म कुनै पनि तपाईँको आर्य समाजको अध्यक्ष मण्डलमा भएको पार्टीमा म जान्न, तर यो कुरो कन्फर्म हो। त्यसो भए कुलमान घिसिङले नै पार्टी खोलेर आएको भए अब त्यो विचार गर्नुपर्ने, अनि दुइटोको बिचमा मिलन बिन्दु गराउनु पर्ने। त्यसो चाहिँ मैले कुन पार्टीमा छोड्ने, उनीहरू दुइटो मिल्दै मिलेन भन्ने मात्रैको म कुन पार्टीमा जाने कुरोमा थियो होइन। अहिले त निर्विरोध भयो नि त, म त निर्विरोध भयो। किन भन्दा तपाईँको अब मेरो पार्टी जसो अब उपेन्द्र यादवलाई जलायो, अब काङ्ग्रेसलाई जलायो, एमालेलाई जलायो, झिन्जीले झिन्जी भनेको तपाईँलाई थाहा छ? झिन्जी भनेको तामाङ भाषामा सक्यो भनेको हो नि त, सक्यो भनेको झिन्जी होइन, झिन्जी प्लुत भन्छ नि तामाङले होइन, झिन्जी प्लुत गर्यो।
तपाईँ त्यो होइन, त्यो शब्दलाई त्यो गलत परिभाषा नदिनु न तपाईँको।
झिन्जी होइन होइन ठिक छ, तामाङमा शब्द मिल्यो नि, इङ्ग्लिसको शब्द भए पनि नेपाली शब्द तामाङ भाषाबाट मिल्यो, झिन्जी भन्यो। झिन्जीले के गर्यो त भन्दा 13 वर्षदेखि 28 वर्षको बच्चाले काङ्ग्रेसलाई लगेर कहाँ लग्यो? आर्यघाटमा लगेर बुझायो, एमाले लगेर आर्यघाटमा बुझायो, माओवादी लगेर आर्यघाटमा, मेरै जसाबोको तपाईँको उपेन्द्रलाई लगायो कहाँ र उपेन्द्र कहाँ लगेर बुझायो भन्दा आर्यघाटमा लगायो। आर्यघाटमा लगिसकेको मान्छे मरिसकेको पार्टीलाई फेरि मेरो पार्टी भएर बस्ने, मेरो पार्टी जलायो।
मार्न त
म पहिले भएको पार्टी उपेन्द्र यादव अध्यक्ष भएको पार्टी पनि जलायो। सबै पार्टी जलाएपछि त यहाँका युवावर्गले त मन पराएन नि त। अब मन नपराएपछि म टाँस्ने बस्ने, म कुकुर हो र, म त पशु होइन नि।
होइन, तपाईँलाई पार्ट सर
मेरो पार्टीलाई मलाई मन पराएन, मैले त्यागेँ होइन। तपाईँ मेरो पार्टीलाई मैले मन पराएर त्यागेँ। सबै काङ्ग्रेसलाई तपाईँको जलाए काङ्ग्रेसलाई सबै त्याग्नुपर्छ, एमाले एमाले त्याग्नुपर्छ। यहाँको तपाईँको काङ्ग्रेस एमाले माओवादी भन्ने जसाब भन्नेहरू सबले त्याग्नु पर्दछ। अब नयाँ धारमा जानुपर्दछ। नयाँ धार भनेको जेनजीले दिएको आदेशलाई हामीले मान्नुपर्छ। जेनजीले के आदेश दियो त भन्दा हामीले म्यान्डेट के दियो त जेनजीले भन्दाखेरि अब नयाँ धारको पार्टी विचार लिएर आइज भन्यो। ठिक छ, कुलमानले विचार आफ्नै पार्टी खोलेको भए अध्यक्ष भएर आइदिएको भए यो त हर्क सम्बाङ
अब आयो भने चाहिँ के हुन्छ तपाईँको राय सुझाव? अब तपाईँ त यता, तपाईँ त अब श्रम संस्कृतिमा प्रवेश भइ त सक्नुभयो।
अब त समय पार्टी नै खोल्दैन नि फेरि। पार्टी दर्ता गर्ने समय नै गइसक्यो, पार्टी दर्ता गर्ने समय नै गइसक्यो। अब कुलमानको नाममा कुलमानलाई देखाएर यहाँ दुई चारजनाले ढ्वाङ बजाएर सांसद मन्त्री हुन सक्ला, फेरि पनि तपाईँको डुप्लिकेट नि त्यो डुप्लिकेट अहिले तपाईँको पछाडि डुप्लिकेट बनाउन सक्ला नि त। अब उसलाई पछाडि अध्यक्ष बनाउनु भनेको त अब भोट नआउने भएपछि त यहाँको अरू अरू पार्टीका अरू झ्यार्तीहरूले यहाँको अर्को पार्टीहरूले के भन्छन्, अब कुलमानको नाममा मात्रै भोट आउने भनेपछि त के गर्ने भन्दा अब फेरि तपाईँ अध्यक्ष बनाउला त्यो बेग्लै कुरा।
बनिसकेको होइन नि। त्यस कारण त्यो कुलमान अध्यक्ष भएर आएको भए नितान्तै सम्भव थियो। त्यो सिंहबहादुरले पनि तपाईँको सोध्नुपर्ने थियो।
अब यहाँ त नेपालमा त नेपालको परिस्थितिमा क्षेत्री बाहुनहरूले त दिमाग लाएर हुन त यो जातीय प्रसङ्गमा नजाओस् यो होइन, मैले तपाईँले नै यो तपाईँ त्यो अभिनयसँग जोडेको भएर चाहिँ अब यो त अब तामाङको खुट्टा काट्ने तामाङै ल्यायो, अब श्रम संस्कृतिले सिंहबहादुर योञ्जनलाई ल्यायो भन्ने कुरा छ त यहाँ त।
यसो नि मैले
तामाङले खुट्टा तान्नको लागि तामाङै, त्यो चाहिँ तपाईँ कुलमान घिसिङको खुट्टा तान्नको लागि अब
कुलमान घिसिङको खुट्टा तान्ने होइन, कुलमान घिसिङ नेतै होइन भनेर मैले भनिसकेँ फेरि घोषणा गरेर। ऊ पार्टीको तपाईँ आधिकारिक नेतै छैन त फेरि कस्तो तपाईँको हो नि? यो पत्रकारहरू पागल हो कि म पागल हो? उल्टो पाल्टो किन कुरो गर्ने?
अनि उहाँ त ऊर्जा मन्त्री भइसकेको छ त नेपालमा, उहाँको त एकदमै उहाँको एउटा कार्यक्षमताको हिसाबले छ त।
कुलमान घिसिङ फेरि मन्त्री भयो, ए भाइ मन्त्री त भाइ यहाँ कुरो सुन हेरे, मन्त्री को हुन्छ, सांसद को हुन्छ नि? मेरो घरको गोठला पनि सांसद हुनसक्छ। उदाहरण दिन्छु कि सैलुङगोठको एउटा भेडगोठ चराउने बाजे रहेछ। अनि भेडगोठ चराउने बाजेलाई के भन्छ नि, बाजे बाजे यो भेडगोठ बेच्न म 5 लाख रुपियाँ दिन्छु, तपाईँको भेडगोठ 5 लाख 10 लाख रुपियाँ तपाईँ सांसद हुन्छ भने चाहिँ ऊ त्यो बाजे के भन्न आउँछ नि, सैलुङको विकासको बारेमा परिकल्पना गर्ने भाषणै गर्न नसक्ने मान्छे पनि सांसद हुन्छ, त्यस्तो मान्छे पनि तपाईँको चन्दा दिएको बारेमा मन्त्री हुन्छ यहाँ, तर राष्ट्रिय नेता हुँदैन। नेता भनेको के हो? तपाईँले नेताको परिभाषा बुझ्नुपर्छ। नेताको तपाईँको धर्म हुँदैन, यहाँ बुझ्नु न, नेताको धर्म हुँदैन, भाषा हुँदैन, लिपि हुँदैन, जात हुँदैन।
नेता त तपाईँकै अध्यक्षले पनि म मात्रै हो अहिले नेपालको नेता भन्दै हुनुहुन्छ नि।
सबैको धर्मलाई, सबैको भाषालाई, सबैको लिपिलाई संरक्षण गर्न सक्ने चाहिँ नेता हो। त त्यो नेता त अहिलेसम्म नेपालमा जन्म भएकै छैन।
अहिलेको तपाईँको अध्यक्षले सक्नुहुन्छ यो सबै जात जातिलाई मिलाउन?
सम्भव सम्भव।
उहाँ त झन् जातीयवादी नेता भनेर ट्याग भिरिसकेको नेता हो।
ए तपाईँले जातिवाद, तपाईँले कुरो गर्नु जातिवादी देख्नुभयो तपाईँको आँखाले। उहाँ कस्तो नेता हो भन्दाखेरि माटोसँग गाँसेर आएको। श्रम भनेको के हो, सांस्कृतिक भनेको के हो? सबैको सांस्कृतिकलाई श्रमको माध्यमबाट बचाउनु पर्छ। लेनिनवाद होइन, काङ्ग्रेसवाद होइन, माओवाद होइन, यो श्रमवाद। श्रमको सिद्धान्त निकाल्ने को? हर्क। त्यसो हर्कवाद भनेर जाँदाखेरि बडो राम्रो हुन्छ भनेर एउटा नेपालमै जन्म भएको महाकालीदेखि मेचीसम्म, महाकालीदेखि मेचीसम्म को ब्राह्मण, को छेत्री, को लिम्बू, को तामाङ, हामी श्रम गरेर एक भएर देशको विकास गर्नुपर्छ भन्ने चाहिँ जाति भयो।
नेपालको मौलिक सिद्धान्त चाहिँ तपाईँलाई पनि मन पर्यो होइन?
काङ्ग्रेसको नाममा बाहुनहरू नेता भइरहने चाहिँ आजादी भयो होइन। एमालेको नाममा बाहुनै बाहुन, काङ्ग्रेसको नाममा बाहुनै बाहुन भनेको चाहिँ त्यो चाहिँ आजादी भयो। एउटा जनजातिको छोरो पढ ल्याएका, कानुनमा तपाईँको एमए गरेको मान्छे, त्यस्तो मान्छे चाहिँ तपाईँको आएर चाहिँ तपाईँको चाहिँ सबैलाई मिलाउँछु, त्यत्रो तपाईँ गर्नु सक्नुहुन्छ? तपाईँ कोही माइको लाल आउँछ यहाँ? 42 किलोमिटर तपाईँको चाहिँ पानी ल्याएर खुवाउने मान्छे चाहिँ नेता नहुने, भ्रष्ट गर्नेहरू चाहिँ नेता। नेपालमा दुईवटा मात्रै धार क्लियर हुन्छ। अब एउटा धार के हो भन्दाखेरि यो देशको भएको बजेटलाई एक पैसा पनि भ्रष्टाचार गर्नु हुँदैन भन्ने एउटा धार क्लियर भएर जान्छ। अर्को धार भने काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी मिलेर एउटा तपाईँको बजेट मिलाएर खाउँ भन्ने पार्टीको जन्म हुन्छ। त्यसमध्येमा कुलमानलाई फेरि बोको बनाउन सक्छ है। त्यसो कुलमान सरलाई मैले अनुरोध गर्छु, मन्त्रीज्यूलाई मेरो अनुरोध, नफस्नु होला कुलमानजी, होइन, भविष्यमा तपाईँ फस्नु होला। किन भन्दा बाहुनले मैले तपाईँको डिबी बमजनलाई पनि भनेको थियो, गोर्खा ब्याङ्क खोल्दा ए डिबी बमजन तँलाई जेल हाल्दै छ त, म तेरो अफिसमा आउँदैन भनेको थियो। 2 वर्ष फेरि जेलमा पऱ्यो डिबी बमजन, होइन। अहिले फेरि कुलमानलाई मैले के भन्नु अनुरोध गर्छ, ठिक छ तपाईँ यत्रो उज्यालो नेपालमा बिजुलीलाई उज्यालो बनाइदिनु भयो, अब तपाईँको नाममा उज्यालो पार्टी खोल्ने, तपाईँ चाहिँ बाहिर बस्ने, अनि तपाईँको अर्कोले हलिमट गरेर तपाईँ जेलमा जाला, होस गर्नुहोस्। यही हो मैले भन्ने छु कुलमान सरलाई। भोट अब ठक्क मन्त्री हुनु होला, मजा विकास गर्नु होला, चुनाव पछाडिपट्टि चुपचाप कि आफै पार्टी खोलेर आउनु होला, कुलमानले आफू नेतृत्व गरेर पार्टी खोलेर आउनु होला, नत्र भने तपाईँको श्रम सांस्कृतिक पार्टीलाई अवरोध गर्नको निम्ति यहाँ जाल फिजाउने काम कुलमानले गरेको छैन।
उहाँ त प्रधानमन्त्रीको दौडमै छ भनिराख्नु भएको छ।
अर्कोले त्यो अध्यक्ष भएर आएको छैन अहिले, त्यो नेटवर्क बनाउनेहरू, त्यसले तपाईँको
त्यो त उहाँको साथी रे, आफ्नै साथी कुलमान सरको, कुलमान अहिले ऊर्जा मन्त्री कुलमान घिसिङको
कसको ए साथी त सबैभन्दा नजिक त झन् आज उसको श्रीमती हुन्थ्यो नि यार, कस्तो साथीले हुन्छ यो?
होइन। तपाईँ यो राजनीतिक बहसमा कमेडी बेसमा नल्याउनु न।
साथीले खोलेको कुराले हुन्छ, सबैभन्दा नजिक त उसको श्रीमती हुन्छ, उसको सोचरो, ऊ सबैभन्दा नजिक त उसको सोचरो तपाईँको बुद्धिमान हुन्छ होइन। साथी किन ऊ त बुद्धिमानको त्यो पार्टी छ नि त राप्रपा, त्यो लागि भइहाल्थ्यो नि।
होइन, तपाईँको अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले पनि अति नै विरोध गर्नुहुन्छ, उहाँ जहाँ जहाँ गए त्यहीँ बत्ती काट्यो भनेर आरोप लगाउनुहुन्छ होइन।
त्यस कारणले तपाईँको साथीसँग सम्बन्ध ए प्लिज मेरो मित्र होइन, फेरि तपाईँले अहिले
कुलमान घिसिङले देखि नसक्नुको कारण एउटा चाहिँ के रहेछ भन्नुहोस् त?
तरिका मैले हो हजुर, मैले हर्क साम्पाङज्यूले कुलमानको विरोध गरेको मैले देखेको छैन होइन।
हामीले देखाएको छ नि।
तपाईँले त्यो हो बुझाइ फरक रहेछ। उहाँले के भन्नु खोजेको भन्दा हिजो काङ्ग्रेस तपाईँले यो फेरि तपाईँले भन्यो यो घुमाउरो पारेर किन भने म टक्कै भनिदिन्छु, टक्कै भनिदिन्छु।
ट्वाकै चाहियो।
एमसिसीको बारेमा काङ्ग्रेस र एमाले माओवादीले समर्थन गरेर ल्याएको एमसिसीको प्रोजेक्टलाई तपाईँ मन्त्री भएपछि तपाईँ त्यो पार्टीको चाहिँ समर्थन छ भनेपछि तपाईँको अवधारणा के हो भनेको सोधेको हो नि। त कर्मचारीले एउटा कर्मचारीले नेतृत्व उसको नेतृत्व गरेको हो भनेर कहाँ भनेको छ त त्यो? तर त्यतिखेर चाहिँ जेम भएको हुनाले त्यो त कर्मचारीले गरेको कर्तव्य त गरेको बेग्लै कुरा हो त्यो। तर उसले के हर्क साम्पाङले सोध्नु खोजेको के हो भन्दाखेरि अहिले तपाईँ नेता भएर आयो, अहिले मन्त्री भयो, एमसिसीको अवधारणा तपाईँको के हो भने यो सोध्छ नि जहिले पनि। ऊ मन्त्री भए सोध्छ, सोध्नुपर्छ एमसिसीको अवधारणा के हो कुलमानलाई। त्यस कारणले त्यो सोध्नु नपाउने कुरा त्यसलाई विरोध गरे, त्यसलाई विरोध भन्नु हुँदैन।
सपोर्टमा छ कि पक्षमा छ कि विपक्षमा छ भनेर
तपाईँ हाम्रो बुझ्यो हो तामाङ, तपाईँ त एउटा तामाङ पत्रकार भएर स्पष्ट कुरो नबुझ्ने हो भने पत्रकार पनि हुनु हुँदैन, तपाईँ व्याख्या पनि गर्नु हुँदैन। हामीले तपाईँको मैले के बुझिरहेको छ भन्दा तपाईँको एमसिसीको अवधारणा के हो भन्नु सोध्नु मन्त्रीले सोध्नु पर्दैन यार, ऊ त मन्त्री हो नि त, मन्त्री भयो भने सोध्नु।
होइन, त्यो त अवधारणा सोध्ने कुरा त रह्यो कि जहाँ जहाँ तपाईँको अध्यक्ष कार्यक्रममा सभा हुन्छ त्यहाँ कुलमान घिसिङले बत्ती काट्यो भनेर त्यस्तो भुरा जस्तो आरोप लगाएर पनि हुन्छ त तपाईँको अध्यक्षले
होइन यसो छ, त्यो उसमा तपाईँ बद्दी यसो रहेछ तपाईँको कहिले भन्दा होइन यसो छ, होइन यसो छ।
जहाँ गयो त्यही बत्ती काट्यो भनेर भनिराख्ने त।
बाई the way के हुँदो रहेछ भने तपाईँको त्यो जहाँनिर पुग्यो नि कहिले त परतिर जाँदाखेरि बाघ पनि कराउनु बाख्रा पनि हराउनु भएको जस्तो भएको होइन। अब ऊ जहाँ कार्यक्रममा गयो अब बत्ती चाहिँ त्यहाँ बाई मिस्टेक भयो होइन, त्यो अब प्राविधिक कारणले भयो त्यो होला भनेर काठमाडौँमा के गर्यो भन्दा बाई मिस्टेक होला भनेर अब काठमाडौँमा आमसभा गर्दा जेनेरेटर ल्यायो उनीहरूले होइन। त्यो त बाई मिस्टेक अथवा त्यहाँको कर्मचारीबाट भयो होला, यो त छैन भन्नु हुँदैन। तपाईँले सिंहबहादुरले भाषण गर्ने ठाउँमा मेरै पार्टीमा रहँदाखेरि अब सिंहबहादुरले धेरै बोल्यो भनेर अध्यक्षले खुसीको गरेर मैले बोल्ने बेलामा माइक काटिदिने संस्था हो नि त यो त होइन।
ए पुरानो राजनीतिक संस्कार अहिले सिक्दै रहेछ भनौँ न।
होइन त्यो त चल्छ चल्छ चल्छ, पार्टीमै चल्छ त्यो होइन। त्यो पार्टीलाई त अब गाली गर्नु थाल्यो, त्यहाँबाट ठुल्ठुलो भाषण गर्नु थालेपछि त्यहीँ सुई दबाइदिन्छ।
ए
त्यस्तै तपाईँको कुलमानले नगरे तापनि होइन, कुलमानले नगरे तापनि कुलमान बसेको मन्त्रालयको कर्मचारीहरू बेवकुफ छ भन्ने कुरो त हामीलाई सरल छ।
तर यो कुलमान घिसिङले बत्ती मारेको त होइन नि त।
त्यतिखेर यो झाट राईकोले बोलेको भाषणमा भएर त्यो एउटा कर्मचारीले छिसुको गरिदिनु होला, अब गर्दाखेरि अबलाई अब यो नेतृत्व भएको भनेर त्यो एउटा आपसमा आएको कुरा हो, त्यसलाई पनि ठुलो कुरो होइन।
ओके, त्यस भए मामा अब यो अब हिजो मात्रै कुलमान घिसिङले हटाएको विद्युत प्राधिकरणको सिइओ हितेन्द्र देव शाक्य फेरि सर्वोच्च अदालतले परमादेश जारी गरेर पुनर्बहाली गरेको छ पद, होइन? अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँको अब श्रम संस्कृति पार्टीले चाहिँ?
होइन यो त के हो भने यो त के रहेछ नि त्यो खेल के खेल अब होइन।
अब कुलमान घिसिङले हटाउनु भयो
किन होइन मैले त एउटा कुरो के छ भन्दा तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भन्दा मैले एउटा कुरो भन्छु है त, म पनि पेन्सनवाला नेपालको कर्मचारी भएर कुनै पनि नेपालमा घर बनाउन सक्ने हैसियत हुँदैन है।
भन्नुहोस्।
त्यस कारणले मैले कुलमानको मात्रै कुरो गरेन, नेपालमा भएका जडेलले, कर्णेलले, सचिवले, सिडुले, खरदारले, सुब्बाले घर किन बनायो, कहाँको पैसाले बनायो होइन? त्यसमध्येमा तपाईँको अछुत कोही छैन। नेपालको तामाङ होस् कि कर्मचारी भएपछि तामाङ होस् कि शेर्पा होस् कि राई होस् कि मगर होस् कि त्यसले काठमाडौँमा दुईवटा तिनवटा बिल्डिङ बनाएको छ।
होइन, यहाँ त्यस
त्यो दुईवटा तिनवटा बिल्डिङ मध्ये बनाउँदाखेरि अहिले तपाईँको हितेन्द्रले पनि बनाएको होला होइन, त्यहीबाट अब अनि त्यसमा कसले बढी बनायो, कुलमानले बढी बनायो कि त्यो अहिले आफू होइन के भने
हितेन्द्र देव शाक्य
हितेन्द्र जेबले श्रेष्ठले बढी बनायो, यिनीहरूको कम्पिटिसन होला भन्दाखेरि तपाईँको अब त्यो अदालतमा गयो होइन। अदालतमा जाँदाखेरि चाहिँ फेरि त्यसले तपाईँको चाहिँ एउटा उसलाई तपाईँको त्यहाँ जेमबाट निकालेर 3 लाख कति त्यो आयोगमा राखेको रहेछ। त्यही चुप लगाएर बसेर यसलाई अब कुलमानलाई सहजीकरण गर्ने काम गर्न दियो त राम्रै हुन्थ्यो, फेरि पनि कुलमानलाई अप्ठ्यारो गर्न आयो होइन। अब त्यो आउनुको कारण के भन्दा हिजोको प्रोजेक्ट होला नि त, उसले कतिमा सम्झौता गरेको छ, अब सम्झौता गराउनलाई उसले घाटा त पूर्त गर्न आउनु पऱ्यो हितेन्द्रज्यू।
हिजो
अब को कोलाई कानुन नियम विधि तपाईँसँग यो अदालत सम्बन्ध भएको हुनाले म धेरै कुरो बोलेन। यो कर्मचारीहरू कुनै पनि कर्मचारीहरू मैले कुनै पनि कर्मचारीहरूलाई जेल हाल्न सक्ने शक्ति बलवान हुने पार्टी भनेको श्रम सचेत पार्टी मात्रै हो।
चुनावै नहुने हो, तपाईँले कहिले हुने गर्ने त्यो चाहिँ फागुन 21 मा अब चुनाव।
होला चुनाव, अब चुनाव नहुने, चुनाव नहोला।
मैले अहिले भर्खरको यो परमादेश कसो किन जोडेको भन्दाखेरि अब संसद पुनर्स्थापना होला नि त।
हेर
संसद पुनर्स्थापना भएपछि त तपाईँको संसदीय पार्टीले चुनावमा भाग लिनै परेन, लिनु नपरेपछि तपाईँको उम्मेदवारले जित्दा पनि जित्दैन, नजितेपछि त हिजोकै समर्थन गर्ने बस्ने कुरा मात्र रह्यो होइन।
तपाईँलाई आइला फेरि पनि तपाईँ एउटा हेर, तपाईँ हाम्रो यो के भन्छ तपाईँको एउटा पत्रकार छ ऋषि धमल, ऋषि धमलले खुब चाहिँ त्यो प्यार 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 आफै क्वेसन गर्ने आफै उत्तर दिने रहेछ।
उहाँ त नेपालको एक नम्बरको चर्चित पत्रकार हो तपाईँ।
त्यो तपाईँले पनि फेरि आयो त उत्तर, तपाईँले क्वेसन मात्रै सोध्नु होला, मलाई उत्तर दिनेतिर तपाईँ नलाग्नु होला, उत्तर दिने काम मेरो हो होइन। तपाईँले मलाई सोधेपछि त्यस कारण तपाईँले के हुन्छ भने पार्टी चुनाव होला नहोला, अहिले नहोला, फागुनको तपाईँको 21 गते नहोला, अर्को फागुनको 21 गते सब हुन्छ नि होइन, हुन्छ नि।
84मा चाहिँ हुन्छ, 84मा चाहिँ।
अब त्यो 84 भयो भने झन् गजब भयो हामीलाई। किन गजब भन्दाखेरि सङ्गठन गर्न त पाएन यार, अहिले त बहुत बल्ल बल्ल सङ्गठन गर्न नपाएर चुनाव भन्दा हाम्रो कुरै बुझाउनु पाएको छैन। अहिले नहोस् भन्छु म व्यक्तिगत रूपमा मेरो पार्टीको आफ्नै कुरा होला, मेरो व्यक्तिगत रूपमा अहिले नहुनु हुँदैन, अर्कोमै हुनुपर्छ र अनि मैले पनि व्यापक रूपमा सङ्गठन गर्नु पाउनुपर्छ। मैले पनि त्यो गाउँ गाउँमा टोल टोलमा मेरो कुरो राख्नु पाउने मलाई समय चाहिन्छ
ए ओके, तपाईँ चाहिँ भर्खर प्रवेश गर्नु भएको छ, त्यसो भए अब तपाईँ त अहिले त साधारण कार्यकर्तामै दर्ज होला त्यहाँ होइन। अब तपाईँको अपेक्षा चाहिँ के छ त? प्रदेशमा होला कि अथवा केन्द्रीय सदस्य जस्तो मान्छे फेरि केन्द्रमै दिए त ठिक हो, नत्र यहाँबाट पनि हामी कुलेलाई पनि ठोकाउँला भन्ने हो कि के हो तपाईँको? त्यहाँ केन्द्रीय सदस्य दिएन रे, प्रदेशमा मात्रै झारिदियो तपाईँले भने त जसपाको केन्द्रीय नेता जस्तो मान्छे फेरि हेर्नुहोस् भन्ने कुरा होला नि।
होइन। यसो छ मलाई होइन, मलाई पार्टीले होइन, फेरि मैले पद कसरी सिर्जना गर्छ भन्दाखेरि तपाईँसँग कामको आधारमा पद सिर्जना गर्छ होइन। मलाई
फेरि तपाईँको अध्यक्षले के पनि भन्नुभएको छ भने यहाँ कोही पनि नेता हुँदैन भन्नुभएको छ उहाँले,
तपाईँसँग कुरा गर्दा श्रम संस्कृति पार्टीका साधारण सदस्य लिएर मलाई साधारण सदस्य मात्रैमा ओके, तपाईँ अब यति भन्दा तपाईँको बुद्धि विवेक छैन भन्छ भने म ओके।
होइन?
के
तपाईँ केन्द्रीय सदस्य जस्तो मान्छे साधारण सदस्य मात्रै तपाईँ रोक्ने हो भने
होइन, म बस्नु तयारी भएपछि के गरेँ त अब? मलाई मन पर्यो त अब, मलाई मन पर्यो, मलाई त्यति भए तयारी छ
तपाईँको हिजोको सहकर्मीहरूले ओ सिंहबहादुरजी तपाईँ यहाँ के लोभ नपुगेर त्यहाँ जानुभयो, हेर्नुहोस् हेर्नुहोस् पानी सदस्य मात्रै भन्नु होला नि फेरि तपाईँको हिजोको राजनीतिक सहकर्मीहरूले।
होइन, केही फरक परेन। म भन्दा मलाई के चाहेको छ भन्दा, मैले खोजेको के हो भन्दा नितान्तै युवावर्ग, पढ्लेखेका युवावर्ग आउनु पर्यो। कम्ती पनि पढ्लेखेका युवावर्गहरूको जमात छ भने हामी जस्तो तपाईँको राजनीतिकमा भोगीहरूले नितान्तै तपाईँसँग कुरा गर्दा अनुभव गरेकोहरूले हामीले उहाँलाई गाइड गर्ने क्रममा हामी रहन्छौँ। अब बुढोपाकालाई मलाई होइन, बुढोपाका ट्याम ट्याममा हामी तपाईँलाई सल्लाह लिन आउँछौँ भन्छ नि ओके। होइन बुढो मान्छे तपाईँ बस्नु घरमा, ट्याम ट्याममा तपाईँलाई चाहिँ नमस्कार गर्छौँ र अब भोट चाहिँ यसो हाल्नु भन्छ ओके। होइन तपाईँ अहिले समय सापेक्ष तपाईँलाई एउटा केन्द्रीय स्तरमा बसिदिनु पर्यो भन्छ नि ओके। त्यसमा मेरो केही पनि उ छैन। म पदको लागि लोभी होइन। म पदको लागि लोभी हो भने म काङ्ग्रेस एमाले माओवादीसँग लागेर मन्त्री सांसद बनिसक्थ्यो होला होइन। मलाई त्यो तपाईँको अहिले पनि तपाईँसँग होला, भोलि तपाईँ अहिले पनि कुनै पनि पार्टीले तपाईँसँग कुरा गर्ने मेरो इतिहास, तपाईँसँग कुरा गर्ने मेरो इतिहासको कोड गर्ने हो भने म थोरै धेरै पढ्ने मान्छे होइन, ठुलो मान्छे होइन, म डक्टर पनि, डक्टर नभए पनि मेडिकल असिस्टेन्ट हो नि, म इन्जिनियर होइन, होइन हेर म इन्जिनियर होइन, होइन म इन्जिनियर होइन, फेरि पनि म तपाईँको चाहिँ प्राविधिकमा तपाईँको 2 वर्ष ट्रेनिङ गरेर 1.25 वर्ष दरबेरमा काम गरेर पेन्सन पकाएको मान्छे हो नि होइन।
काङ्ग्रेस एमाले माओवादीमा लागेर त कहाँ सजिलैले मन्त्री पाउँछ त तपाईँले? नेपालको राजनीतिमा त पढ्नै पर्दैन त, पद पाउन मन्त्री हुनको लागि त पढ्नु परेन, भाषण गर्न जानेपछि भयो नि नेपालमा त।
म नेता होइन, सांसद होइन, मन्त्री होइन। बहुदल आएपछि नितान्तै 34 वर्षसम्म केन्द्रीय सदस्य भएर निर्वाचन आयोगमा दर्ता गरेको मान्छे हो नि म। म लेखक होइन, म ठुलो विद्वान होइन, तर 10 क्लाससम्म किन राज्यसँग खबरदार, राज्यसँग खबरदार तामाङको भाषा लिपि भनेर 10 क्लाससम्म किताब लेख्ने मान्छे हो नि म।
तपाईँ बुकै लेख्ने मान्छे लेखक विद्वानै हो त्यसमा त। ओके, तपाईँ अबको चुनावमा भन्नुहोस् न, अबको चुनावमा तपाईँ चाहिँ ल भन्नुहोस् त कहाँबाट उठ्दै हुनुहुन्छ? अब पक्कै पनि श्रम संस्कृति पार्टीले तपाईँले पनि टिकट त देला होइन? जसपाबाट केन्द्रीय सदस्य छोडेर आएको मान्छेले त टिकट नदिए अब भर्खर जाने अलकाँचो भाइ बहिनीहरूले टिकट त दिँदैन होला श्रम संस्कृति पार्टीले। टिकट पाउने त भोलि रामेछापबाट अथवा काठमाडौँको तपाईँले इच्छाको ठाउँबाट तपाईँ नै होला। के छ त विचार?
म तपाईँको रामेछापको मात्रै होइन, म बसोबास मेरो काठमाडौँ पनि छ। म अब 70 वर्षको भएको मान्छेले चुनाव लड्यो भने जो जो मान्छे 70 वर्ष भएको छ, उमेर भएको छ नि, यहाँका बुढा बुढा भन्छ नि, बुढा बुढाका हो, त्यही लड्न जाने हो।
त्यो क्षेत्रमा जाने हो तपाईँ।
काङ्ग्रेसको शेरबहादुर देउवा कहाँ लड्छ? त्यहीँ लड्न जाने, डडेलधुरा त्यहीँ लड्न जाने।
डडेलधुरामा
अनि तपाईँको चाहिँ के अरे हाम्रो ओली छ नि, ओली किडनी फटकफटक फेरेको बुढो, त्यो बुढो अनि म पनि बुढो हो, म पनि त्यहीँ लड्न जाने हो होइन।
केपी शर्मा ओली
म अब किन युवासँग किन प्रतिस्पर्धा गर्ने म होइन, बुढोहरूसँग लड्न जाने हो चुनाव लड्नु पऱ्यो भने होइन।
सक्नुहुन्छ त? शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग सक्नुहुन्छ तपाईँले?
फेरि सक्नुहुन्छ यार, मारे आले जेनजीले सघाएर फेरि त को मलाई त अहिलेसम्म तपाईँको चोकमा गाली गर्ने मान्छे भेटाएको छैन, सिंहबहादुर दाई भनेर नमस्कार गर्ने मान्छे भेटाएको छु। त्यसलाई त तपाईँको आर्मीको हेलिकप्टर लुगाउनु पर्ने, भागेर हिँड्नु पर्ने, प्रधानमन्त्रीबाट छिके जुत्ता, त्यस्तो मान्छेसँग चुनाव लड्न सक्दैन भन्ने तपाईँ मलाई,
होइन, त्यो त सुरक्षाको हिसाबले त अब सुरक्षित स्थानमा त लाग्नु परिहाल्यो नि होइन।
त्यस्तो मान्छेसँग चुनाव लड्न सक्दैन भन्ने मलाई तपाईँ
धनजनको क्षति हुनुभन्दा त क्षतिको न्यूनीकरण गर्नु हो नि त त्यो त आन्दोलनको सिद्धान्तमा।
न्युरी गर होइन। त्यस्तो भाग्ने त्यो कादर एउटा प्रधानमन्त्री भइसकेको मान्छे भाग्ने परेपछि मान्छे होइन, त्यो त भाग्ने मान्छे त तपाईँको हिजो जेनजीले भगायो मान्छे, त्यसको कुनै पनि लास, त्यो त लासको रूपमा मात्रै छ होइन।
त्यत्रो आक्रोशित भिडमा त ल के गर्छस् गर भनेर आउने कुरो त भएन नि।
त्यो त एउटा तपाईँको एउटा सुन भइसकेकोलाई फलामको परिणाम भइसकेर खरानी भइसकेको मान्छेसँग चुनाव जित्छ, त्यसलाई बचाउनुपर्छ, फेरि काङ्ग्रेस ल्याउनुपर्छ, एमाले ल्याउनुपर्छ, माओवादी ल्याउनुपर्छ।
माओवादी त हराइसक्यो, तपाईँ नाम चाहिँ अझै कण्ठै रहेछ।
त्यस्तो किसिममा तपाईँले त्यस्तो किसिममा हाम्रो
माओवादी पार्टी त हराइसकेन, खै छ कहाँ छ?
छैन हो। तपाईँले थाहा रहेछ हो, माओवादीमा तपाईँ के काङ्ग्रेस हो?
तपाईँ घरिघरि माओवादीको नाम कण्ठ गरेर बस्नुहुन्छ।
तपाईँ क्या हो? होइन, तपाईँ चाहिँ काङ्ग्रेस एमाले जस्तो छ, किन भन्दा माओवादीले हरायो भन्छ हो।
होइन, हामी त कुनै पनि पार्टी होइन, हामी त स्वतन्त्र निष्पक्ष, जसले राम्रो गर्छ त्यसको पार्टीमा हो हामी त।
नत्र तपाईँको यहाँनिर भएको पुरानो पार्टी छ नि, पुरानो पार्टी छ नि तपाईँको पुरानो पार्टी छ, त्यो सबै ड्यामेज भइसक्यो, प्वाल भइसक्यो होइन, खतम भइसक्यो। कसले बनाएको भने 13 वर्षको बच्चाले ठिक बनाएर त्योहरूको दाह संस्कार गरिसक्यो, त्यो खरानी भइसक्यो, सेलाइसक्यो। अब आउने भनेको नयाँ हो।
अनि नयाँ भनेपछि तपाईँ त गगन कुमार थापा अनि यो योगेश भट्टराईसँग लड्नु पर्दैन, फेरि केपी शर्मा ओली र शेरबहादुर देउवासँगै लड्नुहुन्छ, लड्छु भन्नुहुन्छ, अनि फेरि पुरानोमै जानुहुन्छ तपाईँ।
फेरि नयाँ भनेको त फेरि पनि अब हजुर होइन, फेरि नयाँ भनेको यो नि, तपाईँलाई काङ्ग्रेस भनेको पुरानो भयो, एमाले भनेको पुरानो भयो, माओवादी भनेको हो पुरानो भयो त्यो।
पार्टीको कुरामा चाहिँ मान्छे पनि पुरानै त हो।
अब उनले नयाँ पार्टी दर्ता गरेर जनताको भावना के हो भने नयाँ पार्टी नयाँ आउनु पऱ्यो नि त। अब नयाँ भनेको त नयाँ आयो, अब सच्ची छ।
भनेपछि श्रम संस्कृति पार्टीले ल सिंहबहादुर चाहिँ यहाँबाट लड्नुहोस् भन्यो भने तपाईँ तयारी हो?
अब पार्टीको निर्णयमा तयारी हुँदैन भन्यो भने त बर्बाद भइहाल्यो होइन।
उहाँसँग अध्यक्षज्यूसँग पनि तपाईँको अब पार्टी प्रवेश भएपछि सम्पर्क भयो कि भएन त? हिजो त धरहरामा जाँदाखेरि तपाईँले भेटघाट पाउनु भएन रहेछ।
होइन, यसो छ तपाईँसँग
अब अस्ति पार्टीमा प्रवेश भयो अथवा व्यक्तिगत कुराकानी चाहिँ भयो कि भएन त?
होइन, तपाईँले त त्यो मात्रै हिजो अस्तिको दिन अब तपाईँसँग भनौँ, मलाई हाम्रो कुलमान घिसिङ नै पार्टी खोलेर अध्यक्ष भएको भए उहाँको टिम पनि आउँथ्यो होला, मलाई दाइ मिलेर जाउँ है, तपाईँ त पुरानो मान्छे भनेर होइन, उहाँ नै अध्यक्ष होइन, उहाँ फेरि कुलमानको त अध्यक्ष होइन, उहाँको केही छैन भनेपछि किन आउने?
कोही पनि आउनु भएन त्यताबाट?
उहाँ कुलमानको त तपाईँको होइन, उहाँको तपाईँको त्यो पार्टीको अध्यक्ष जब बाहुनहरूले नेतृत्व गरेको छ होइन, तपाईँको त्यो अब त्यो मैले उसको नाम लिएन, उज्यालो पार्टीको नेतृत्व अरू गरेले गरेको छ। अब उहाँहरूले हामीसँग केही सम्बन्ध राखेन, हामी राख्ने पनि राखे पनि म जाने कुरो होइन, किनभने त्यसको अध्यक्ष आर्य समाजको छ नि होइन, भ्रष्टाचार गर्ने, खोरी गर्ने
उहाँहरूले फेरि तपाईँले सूचना दिएर ल आउनु सिंहबहादुरजी भन्नुभयो भए तपाईँ यतै चाहिँ जानुहुन्छ त?
होइन त्यो म जान्न। उनीहरूको त अहिलेसम्म त काङ्ग्रेस एमाले माओवादी कुनै पनि आर्य समाजले नेतृत्व गरेको पार्टीमा म जान्न भनेर मैले कसम खाइसकेको छ। त्यसरी मैले तपाईँको के भन्छ नि, अनि उहाँको श्रम संस्कृति पार्टीका नेताहरू आएर मलाई म उहाँहरूसँग, तपाईँले भन्नु उहाँहरूसँग गएको होइन, मेरै घरमा उहाँहरू आउनुभयो, मलाई धेरैपटक रिक्वेस्ट गर्नुभयो, धेरै सरसल्लाह गऱ्यो। सरसल्लाह गरेपछि तपाईँ अभिभावकको रूपमा हामीले चाहिन्छ भन्ने कुरा
श्रम संस्कृति पार्टीको प्रतिनिधिहरू आएर
भयो। अब हामीसँग युवाहरू छन्, हामीसँग हाम्रो अध्यक्ष राम्रो छ भनेर हाम्रो तामाङ नेताहरू, तामाङ कार्यकर्ताहरू मेरो घरमा आयो। आएपछि ठिकै छ नि त, तपाईँहरूको भावनाले मैले गरेर सहयोग हुन्छ भने मैले जान्छु भनेर मलाई एउटा चिठी दिन आएको थियो है, तपाईँसँग चिठी दिन आयो होइन, तपाईँ केन्द्रीय स्तरमा यसो सल्लाहकार बस्नु पऱ्यो, हामीलाई सहयोग गर्नु पऱ्यो भनेर मलाई एउटा चिठी दिनु आयो। चिठी दिन आएपछि मैले 2 दिन पर्खिनु छ है, फेरि सोध्नु त पऱ्यो होइन, झट्ट आयो तपाईँहरूले भनेपछि अनि मैले 2 दिन पछाडि ठिकै छ तपाईँहरूले गर्नुभयो, म त बुढो पनि भयो, अब त म बुढो पनि भयो, तपाईँहरूलाई सरसहयोग मबाट हुन्छ भन्ने कुरा भएपछि अनि मलाई यहाँ सिपलमा बोलाउनु भयो उहाँहरूले। अनि बोलाएपछि म त्यहाँ आएँ। हिजो म तपाईँको 22 गते सिपलमा हो, 23 गते तपाईँको मलाई काभ्रेमा फेरि हिजो गठन थियो काभ्रेको, त्यहाँ पनि गएँ म, अध्यक्षज्यूले त्यहाँ पनि यसो भेटघाट भयो। गम्भीर रूपमा राजनीतिक रूपमा छलफल गर्नु पाएको छैन अध्यक्षज्यूसँग, किन भन्दाखेरि उहाँको अहिले दौड छ। हिजो यहाँ मिटिङ थियो, काभ्रेमा पुग्यो, बेलुकै तपाईँको फेरि उहाँ पूर्वाञ्चल लाग्नुपर्ने भएको हुनाले हाम्रो भलाकुसारी भएको छैन अध्यक्षज्यूसँग।
अब नवप्रवासीहरूसँग पनि कुनै न बेला त उहाँले भेटघाट गराउने होला नि त, होइन, गर्ने होला नि त।
गर्छ, त्यतिखेर त तपाईँको राजनीतिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा, आर्थिक रूपमा, सामाजिक कसरी लैजाने त्यो उहाँहरूलाई
त्यो बेलाको तपाईँको प्रस्ताव के हुन्छ त तपाईँको अध्यक्षसँग चाहिँ, तपाईँको मार्फतबाट चाहिँ?
मेरो प्रस्ताव त्यस्तो मेरो गम्भीर होइन, उहाँहरूले गरेको कुरा मेरो प्रस्ताव त्यस्तो, मेरो व्यक्तिगत त्यस्तो प्रस्ताव केही हुँदैन। उहाँले गरेको कुरालाई मेरो 100% समर्थन छ भनेर मैले उहाँलाई सपोर्ट गर्ने क्रममा मात्र।
हस् त मामा, यस्तो समसामयिक विषयवस्तुमा एकदम भलाकुसारी कुराकानी गर्न पाइयो। तपाईँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो श्रम संस्कृति पार्टीको राजनीतिक यात्रा सफल रहोस्।
धन्यवाद, ल धन्यवाद तपाईँलाई।